कसैलाई चाहिन्छ भनेदेखि सम्पर्क राख्नु होला, उहाँले स्क्रिनसट लिँदै पठाइदिँदै गर्नुहुन्छ।
ल
प्रिन्ट गरेर राख्न मिल्दैन, मिलिहाल्छ नि है।
मिल्छ। कसरी नयाँ वर्ष मनाउने हो?
अँ।
ए नयाँ वर्षमा के गर्ने भन्नुभएको, कसरी मनाउने भन्नुभएको?
हाम्रो आफ्नो परिवारमा त हामी छँदैछौँ नि, टेन्सन आफ्नो परिवारको त कहाँ फ्यामिलीमा आज फ्यामिलीमा लगेर जोडेर टेन्सन लिनु।
36 जना त मेरो नाति नातिनी नै छ, सबैजना आएको छन्। म त खाना बनाउँदैछु आज बिहिबार।
देख्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ
बिचरा म
बिचरा म
बिचरा तपाईँ टेन्सन नगर्नुहोस्, बिचरा तपाईँ टेन्सन नगर्नुहोस्, देख्न पाउनुहुन्छ।
अन्त त अनि बिचरा म त ठुलो बिचरा के, एकदमै ठुलो बिचरा म त।
मिसिन से याद आयो, मिसिनै हो भन्दा पनि फरक पर्दैन।
अस्ति नै त त्यही भन्दै थियो, म मिसिन हो, 20वटा चाहिन्छ भन्थ्यो आयुष भाइले, उसले म मिसिन हो र भनेर भने जस्तो।
हेरेर 41वटा हेरेर 42वटा हुने बेलामा अनि तपाईँ जानुहुन्छ खुसीसँगले।
भुल्टुङ राख्ने हो मेरोतिरबाट त, भुल्टुङ राख्ने हो मेरोतिरबाट एउटा नाम।
ल ल ठिक छ, ठिक।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।
उहाँको दिनभरिको काम यही होला सायद,
अँ,
होइन? कसैलाई चाहिन्छ भनेदेखि सम्पर्क राख्नु होला, उहाँले स्क्रिनसट लिँदै पठाइदिँदै गर्नुहुन्छ।
ल ल पठाइदिनुहोस् हामीलाई, ड्याङ ड्याङ हामीलाई त दिन्छन् नि, दिन त यहीँ जति अब
यसैलाई प्रिन्ट गरेर राख्न मिल्दैन, मिलिहाल्छ नि है।
मिल्छ।
कस्तो राम्रो क्यालेन्डर टक्क बनाउनु भयो रहेछ।
कतिको महिना हो यो? के अरे के भन्छ?
राम्रो बनाऊ।
82 साल।
अब
अब
वैशाखको हो, वैशाख अब नयाँ वर्षको।
82 हुने हो नि त,
लौ लौ है, यसो गरौँ है।
आइसक्यो त होइन र?
अब हामी नयाँ वर्षमा के गर्ने हो, कसरी नयाँ वर्ष मनाउने हो?
अँ।
ए नयाँ वर्षमा के गर्ने भन्नुभएको, कसरी मनाउने भन्नुभएको? अब हेर्नुहोस्, परिवारमा चाहिँ अब कसरी मनाउनुहुन्छ, के गरी मनाउनुहुन्छ, त्यो आफ्नो तपाईँको डिसिजन हुनेछ होइन। अब यो आइजे फ्यामिलीमा चाहिँ अब देश विदेशबाट सबैजना जोडिनु भएको छ नि त, कोही कता हुनुहुन्छ, कोही कताबाट हुनुहुन्छ, कोही नेपालबाट हुनुहुन्छ, कोही कता कोही कता कोही कता, चारैतिरको मान्छेहरू अब यसरी भेला हुन्छ नि त होइन।
हो।
अनि सबैले happy new year happy new year भनेर मनाउने होइन, त्यहाँभन्दा अरू के छ?
ए भइगयो त त्यसो भएदेखि हाम्रो आफ्नो परिवारमा त हामी छँदैछौँ नि, टेन्सन आफ्नो परिवारको त कहाँ फ्यामिलीमा आज फ्यामिलीमा लगेर जोडेर टेन्सन लिनुहुन्छ त? नो।
नमस्कार नमस्कार रोमा दिदी आउनुभयो।
लौ रमा दिदी आउनुभयो होइन?
दिदीलाई माथि तान्नुहोस्, म पनि एकछिन तल झर्छु 15-20 मिनटको लागि।
होइन होइन, छ ठाउँ छ नानी, बस्नु न,
ठाउँ छ।
कोठा खाली छ।
ठाउँ छ। तेजेन्द्र तेजेन्द्र भनाइ छ भाइ, बस्नु। होइन तेजेन्द्र आज तेजेन्द्र स्याम्पू गरम गुरुङ झारो अब तेजेन्द्रले।
तपाईँ त नामै चेन्ज गरिदिनुहोस् अब। रोमा दिदी नमस्कार, नामै रोमा दिदी राख्नु भएछ।
नमस्कार है नमस्कार। आज त मेरो परिवार छोराछोरीहरू सबै आएको, 25-26 जना। म त खाना बनाउँदै, बुढी मान्छे 90
नमस्कार नमस्कार।
ए
वर्ष पुगेर पनि खानै बनाइरहेको छु।
केही छैन केही छैन, छोरी मान्छेले जातले पाएको हो भने त खाना बनाउने त, अनि त्यसमा पनि टेन्सन लिनुहुन्छ त दिदी?
ल ठिक छ।
हुन्न।
अनि 36 जना त मेरो नाति नातिनी नै छ, सबैजना आएको छन्। म त खाना बनाउँदैछु आज बिहिबार। बिचरा 90 वर्ष भइसक्यो, अब भोलि मर्छु कि पर्सि मर्छु थाहा नै छैन।
त्यो त कालले को बुढो को जेठो को सानो भन्दैन दिदी होइन, कालले त लाने नै हो होइन, जसलाई पनि लिएर जान सक्छ, त्यसको टेन्सन चाहिँ नगर्नुहोस्। 36 छ भने अझै 72वटा देख्न पाओस् तपाईँले त दिदी।
भाइ बुहारीको बिहे त हेर्नु पाइँदैन होला, चिन्टु मिन्टु त टाढाकै कुरा। तपाईँको चिन्टु मिन्टु त कहिले आउला आउला, भाइहरूले बिहे गर्छन् कि भनेको त दुईजनालाई लाइफमा त सँगै नदेख्नु पाइने भयो।
देख्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ
बिचरा म
बिचरा म
बिचरा तपाईँ टेन्सन नगर्नुहोस्, बिचरा तपाईँ टेन्सन नगर्नुहोस्, देख्न पाउनुहुन्छ।
अन्त त अनि बिचरा म त ठुलो बिचरा के, एकदमै ठुलो बिचरा म त।
त्यही त हेर्नुहोस् त, त्यत्रो अब के भन्छ 36 जना नाता नतिनाता देखिसक्नुभयो तपाईँले होइन। अब हाम्रो भाइ बुहारीको चिन्टु मिन्टु नै बाँकी बस्यो भनेपछि 36 37 38 दुईटा बनाउने भनेपछि भाइ बुहारीले एउटा चिन्टु एउटा मिन्टु।
अन्त कहाँ दुईटा भएर हुँदैन नि, 6-7 जना चाहिन्छ नि, आयुष एउटा मात्रै छ, अनि 6-7 जना त छोरा चाहिहाल्यो नि।
होइन ठिकै छ। अब त्यो भोलि पर्सि अब
त्यो त अब फ्युचरमा त होइन, कति बनाउँछ कति बनाउँछ नि, त्यो त अब त्यो के भन्छ नि,
होइन, भोलि पर्सि त्यो जोडी बाँध्दै गएपछि अब अड्कलेको भन्दा कम हुने हो कि अड्कलेको भन्दा बढी, यसो दुई चार अलिकति त उभार्नुपर्छ भन्ने हुन्छ नि त हामीलाई पनि थोरै त्यस्तै हो।
फेरि बुहारीले म मिसिन हो र भन्ला र पो गाह्रो छ त फेरि।
मिसिन से याद आयो, मिसिनै हो भन्दा पनि फरक पर्दैन।
अस्ति नै त त्यही भन्दै थियो, म मिसिन हो, 20वटा चाहिन्छ भन्थ्यो आयुष भाइले, उसले म मिसिन हो र भनेर भने जस्तो।
ठिकै हो, ठिकै हो भन्ने कुरा न हो होइन, हुने लेखिदिएको।
अन्त त हो नि, यो त अब जोकिङ जोकिङ त हो नि, एउटा कुरा गर्ने कुरा त हो
हजुर हजुर, त्यो त लेखिदिएको कतिवटा छ, त्यतिवटा त भइहाल्छ।
नि।
अब कतिसम्मको ऊ हुन्छ होइन, त्यो कुरो गर्नुहुन्न।
जस 5वटा चाहिँ हुनुपर्छ नानी, छोराछोरी भनेको त 4-5वटा त हुनैपर्ने रहेछ भन्ने भयो कि मलाई पनि अहिले।
ए भगवान्, छोराछोरी पाउनलाई त लेखेकै हुँदैन क्या।
अनि कतिको भएको छैन हेर्नुहोस् त, कति मान्छेहरूको।
आफूलाई इच्छा लागेर जन्माउने छोराछोरी हुन्, के लेख्नुपर्छ र? अहिलेको मान्छेलाई एउटा मात्रै लेखिदिएको छ त।
अनि दिदी हेर्नुहोस् त, कतिजनाको छैन, भएको छैन, कति धर्म कर्म कति दानहरू गर्दाखेरि पनि भएको छैन।
एउटा मात्रै त के
अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? अनि उहाँहरूले चाहिँ के त्यो कुनै पाप गर्नुभएको छ र नभएको?
अब त्यो नभएर, त्यो त नभएर नभएको नि, अब भएपछि त हुनु दिनुपर्छ
उहाँहरूले त यस्तो हो, उहाँहरूले त पहिलेको पूर्वजन्मको कमाइ नै नभएको, उहाँहरूको चाहिँ नहुनेको लागि चाहिँ म यसो भन्छु है, थिएन पूर्वजन्ममा कमाइ नै लगाएको थिएन, उठाउनै सकिएन। कमाइ पूर्वजन्ममा कमाइ लगाउने मान्छेलाई एकजनाले एकैवटा मात्रै भगवान्ले चाहिँ दिएको छैन। मान्छेको यहाँनिर कसैको वर्ष दिनमा दुईवटा जन्मिराखेका छन्।
होइन। कसै कसैको भएन भने पनि पिर मान्नु हुँदैन। अब भएन भने अब भएन, अब त्यस्तै हो।
त्यस्तो ल ल ल ल छोडिदिउँ छोडिदिउँ, त्यतातिर नजाउँ होइन। ल 5वटा भनेपछि 36 5 41 होइन त? 36 5 41।
मलाई त 5वटा चाहिन्छ।
ल 5वटा 36 5 41 भनेपछि 41 हेरेर 41वटा हेरेर 42वटा हुने बेलामा अनि तपाईँ जानुहुन्छ खुसीसँगले।
रमा बहिनी,
एउटाको नाम चिन्टु भइहाल्यो, एउटाको नाम मिन्टु भइहाल्यो, एउटाको नाम भुल्टुङ राख्ने हो। मेरोतिरबाट त भुल्टुङ राख्ने हो, मेरोतिरबाट एउटा नाम भुल्टुङ।
ल ल ठिक छ ठिक छ, सोच्नुहोस् सोच्नुहोस्, भुल्टुङ अनि मुन्टुङ
ओ रमा छोरी,
हजुर,
टुन्टुङ पनि होला।
भुल्टुङ पुल्टुङ डमरू। अनि त्यहाँदेखि त एउटा चाहिँ भने आयुष जनताको क्युट राख्ने एउटा
भाइलाई 5वटा जन्माउने बेलामा चाहिँ 2-4 किलो घिउहरू यसो डायटहरू उतैबाट पेल्नु है।
दिनु, हेर्नुपर्छ, विचार गर्नुपर्छ। अब हाम्रो बुहारीले बिहे त गरोस्, बिहे त हेर्नु पाउँछु जस्तो त छैन मैले त, कता लुके लुके भाइ बुहारी त।
पाउनुहुन्छ दिदी, पाउनुहुन्छ पाउनुहुन्छ, कतै पनि लुक्नु भएको छैन, अलिकति बिजी हुनुहुन्छ। अनि तपाईँहरूलाई के लाग्छ भाइ कतातिर बिजी होला? एकैचोटि टक्कसँग बडी बिल्डर बनेर या बडी सडी बनाएर आएको देख्न चाहनुहुन्न तपाईँ भाइलाई?
खोइ गीत आउँछ भाइको भनेको सुन्दा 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 आँखा पनि कमजोर भयो, फुलो परिसक्यो, अनि कान पनि बहिरा भइसक्यो।
त्यही देख्ने।
गीत आउँछ भनेको सुन्दा सुन्दा अब त सुन्नै छोडिसकेँ मैले त।
यस्तो हो नि त दिदी, रेडियो नेपालमा बजाउने गीत होइन नि त, आफैले लेखेर आफैले बनाएर आफैले गाएर निकाल्नु पर्ने हुन्छ होइन दिदी? अनि त्यसको लागि टाइम लाग्छ नि त, होइन र?
अस्ति नै त भट्टाभट्टी सात समुद्र, जुनै गीतमा पनि सात समुद्र हाल्दा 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 त म त छिटो छिटै 90 वर्ष पुगेको नि।
ठिकै छ ठिकै छ, तपाईँको लागि एकदम राम्रो सङ बनाउँदैछ भाइले, आउँदैछ बाटोतिर छ अलिकति।
अब लुगाहरू पनि कहिले पुग्छ कुनै, मेरो लुगा पनि भोलि पर्सि कहिले पुग्छ, लुगाको पनि हाल्दाखेरि सात समुद्रै भनेर हाल्ने होला फेरि। खाना पका सात समुद्र, लुगा हाल सात समुद्र।
नै अरू पनि छ त, एकोहोरो छ, आयुजे छ, दिदी अरू पनि छ त, सात समुद्र छ, एकोहोरो छ,
हजुर, मलाई त्यो सात समुद्र धेरै मनपर्छ के।
एकोहोरो छ।
आयुजे छ,
अँ।
अनि सोलमेटको पनि अब त्यो भाइले गएको होइन नि त, त्यो
सोलमेट छ, तर भाइ बुहारी छ त त्यहाँ।
भाइ बुहारी त छ नि त।
जसुकैले गाए पनि जुनसुकैले गाए पनि होइन, हाम्रो भाइ बुहारी त छ नि त्यहाँ, नाम त भाइ बुहारीकैबाट चलेको हो नि त।
अब फेरि
उहाँ हेर्नुहोस् त तल अन्जन ब्रदरले गाएर सुनाइदिनु भयो, यो हावासँगै उडेर रमाउन पाए हुन्थ्यो अरे उहाँ, हेर्नुहोस् त।
घरमा लुगा पुग्यो भने, लुगाको फोटो आयो भने, फेरि त्यही भन्ने होला, सात समुद्र पारी भन्ने, फेरि त्यही अनि चुप लागेर बस्ने।
अनि सङ तपाईँलाई कहाँ छोराछोरी जन्माएको जस्तो सजिलो हुन्छ त? सङ निकाल्नलाई त अलिकति गाह्रै हुन्छ नि, छोराछोरी निकाल्नलाई बरु अलिक सजिलो हुन्छ होला।
कति सजिलो, कति होइन हो, कति सजिलो बोलेको, छोराछोरी जन्माउन त्यति सजिलो हुन्छ।
ल बाबु, यो ओढिराख, म आउँछु अहिले त्यहीँ। टाढो हुन्छ राति नत्र।
हे भगवान्,
हे भगवान, दिदी फेरि हे तेरिका, हे भगवान, मेरो दिदीलाई नै एन्सर दिनुपर्ने, अरूले दिँदा पनि हुन्छ त हो।
छोराछोरी जन्माउन सजिलो छ भन्छन् आमा।
अनि घिउ।
घिउ र मासु पाई खान पाइन्छ नि त।
अब दिदीलाई एन्सर मैले अब रिटर्न एन्सर दिन पनि मिल्दैन क्या, त्यो भएर चाहिँ अलिक गाह्रो भइरहेछ।
भयो भयो भयो, मलाई रिटर्न चाहिँदैन। तर
हामीहरूको भाइ बुहारीहरू सबैजना मार्च महिनामा नेपाल डुल्नु जान्छन्, अनि त्यहाँबाट तिनीहरूको भ्लग हेर्नु पाइन्छ भनेर भनेको, खोइ मार्च महिना पनि सकिनु आँटिसक्यो, नेपाल पनि जाँदैनन् डुल्नुलाई।
पाइ।
मेरो त आँखै कमजोर भयो, आँखै कमजोर भइसक्यो कि अब म
कति गाह्रो रहेछ मेरो दिदीलाई, बिचरा मेरो दिदी होइन। त्यस्तो कमजोर नबनाउनुहोस् न आँखा। उहाँ हेर्नुहोस् त, उहाँ चिन्टु मिन्टु हेर्नुहोस् त।
त यसै त कुन्चाको बिचरा कुवेतमा एक्लै।
कस्तो राम्रो फोटो बनाएको, ठ्याक्कै दुरुस्तै।
रमा दिदी उहाँ हेर्नुहोस् न, चिन्टु मिन्टु ठ्याक्कै यस्तै जन्मिन्छ क्या भाइ बुहारीको।
हामीहरूको चिन्टु त पक्कै पनि उयो हामीहरूको भाइ जस्तो नै जन्मिन्छ, मिन्टु चाहिँ भने हामीहरूको बुहारी जस्तै नै जन्मिन्छ, त्यहाँबाट अर्को चिन्टु फेरि भाइ जस्तो, अर्को फेरि अनि बुहारी जस्तो, अनि त्यहाँबाट बल्ल अनि साला र साली जस्तो बल्ल।
अब त देखाउँदैन भनेको छ, भनिरहनु।
आशीर्वाद चाहिँ सबै लागोस् है रमा, ठ्याप ठ्यापी।
हजुर
हजुर हजुर, तपाईँको आशीर्वाद ठ्याक्कै लागोस् हाम्रो भाइ बुहारीलाई होइन। एकदमै एकदमै रमा दिदी टेन्सन नगर्नुहोस्।
नलाग्यो भने त त्यो आशीर्वादलाई लगेर समुद्रमा फ्याँकेर आइहाल्छु नि म।
बुहारीले के भनेको छ, यस्तो सिकाउने अरे बुहारी, यस्तो सिकाउने अरे, छोडिदिनु न अब
त्यही त होइन,
कसलाई सिकाउने? मलाई?
चिन्टु मिन्टुलाई
चिन्टुलाई।
ए सिकाओस् सिकाओस्
सबै भाषाहरू सिकाउने रे नि त, उसले चाहिँ बुझेन रे क्या कुनै कुनै भाषाहरू।
सबै भाषाहरू सिकाउने, पर्फेक्ट बनाउने अरे क्या, केहीमा बाँकी नराख्ने अरे।
सिकाओस् सिकाओस्।
ठिकै छ ठिकै छ रोमा दिदी, टेन्सन नगर्नुहोस्, तपाईँको सपना पुरा हुन्छ होइन, म प्रार्थना गर्नेछु।
म त एक्लै छु, खै भाइ बुहारीलाई हाई भनेर लाइफमा पठायो भने पनि मलाई त चिन्दैनन् पनि, कसैलाई पनि हाई भने पनि मलाई चिन्दैनन् पनि।
ए राम्रो छोडिदिनु न, नचिन्न
यस्तो हो क्या दिदी, त्यो
कसरी
दिनु
कमेन्टतिर चाहिँ उ नगर्नुहोस् होइन, त्यसमा चाहिँ अब हामीले लेख्दाखेरि त चिन्दैन होइन दिदी, त्यो देखिँदैन क्या, त्यो यति स्पिड हुन्छ नि उनीहरूको। हेर्नुहोस् न यहाँ हामी कति जम्मा 100 जना मान्छे छ र त कमेन्ट कुनै कुनै कमेन्ट पढ्न पाइँदैन। झन् अब बुहारीकोमा त त्यो 4000 5000 जना कमेन्ट, अनि फेरि कमेन्ट यस्तो कुद्छ नि, त्यो देख्न पाउँदैन क्या।
हो
अनि कसै कसैको अब नजर पऱ्यो पढिदिइहाल्यो होइन, जसको नजर पर्दैन त्यो कटिरा हुन्छ क्या दिदी। त्यसमा चाहिँ उ नगर्नुहोस्
मलाई सिकायत अञ्जलीसित पनि। एक दिन म फेरि थिएँ, अञ्जली लाइफमा थिएँ, अञ्जलीलाई जोइन भनेको त के को जोइन गर्नु, मलाई मन छैन जोइन गर्नु भनेर जवाब दिइहालेँ। ठिस म त।
हो र। कुनै अब मुडमा हुनुहुन्थ्यो कि बा मुडी हुनुहुन्थ्यो कि होइन, उहाँले अब जोइन गर्नु भएन, त्यसको पनि खबर लिइन्छ भरै, टेन्सन नगर्नुहोस् दिदी।
बिचरा।
मेरो दिदीलाई कसले जोइन गरेन है दिदी?
मलाई त खालि जोइन गर्ने भनेको हाम्रो तेजेन्द्र भाइले मात्र, त्यही पनि मेरो गाउँको भएर धन्य मेरो इज्जत बचेको छ अलिकति भए पनि कुवेतमा।
होइन होइन, उहाँले पनि गर्नुहुन्छ।
ए रमा दिदी, तपाईँको तेजेन्द्र भाइले होइन, हामीले
को हो त तपाईँहरू फेरि भन्नु?
हामी बसिरहेछौँ यहाँ। ऊ तेजेन्द्र भाइ, तपाईँको तेजेन्द्र भाइ कहाँ जानु भइसक्यो हेर्नुहोस् त्यहाँ।
तपाईँको ओ रमा सिस्टर, कसलाई कसको नाम चलाउ, कसको नाम लिनुभएको?
खोइ माथि नाम त अनि तेजेन्द्र भाइकै छ त अनि,
तेजेन्द्र त्यहाँ तपाईँको तेजेन्द्र भाइ त्यहाँ छ, कोमामा गइसकेको छ, टाँसिएको छ भित्तामा।
कहाँ जानु भइसक्यो?
मेरो कमेन्ट बुहारीले पढेको
तर
म गएँ है भनेर।
थियो। Thank you thank you.
लाइफ त अनि तेजेन्द्र भाइकै हो त अनि।
हो हो, हामीले चलाएको
नाम त उसैको चल्ने हो दिदी होइन, तर चलाउने चाहिँ यहाँ उहाँहरूले तलब दिएर राख्नु भएको छ क्या तेजेन्द्र ब्रदरले हामीलाई।
हजुर
उहाँ हेर्नुहोस् त, लभ you जिन्दगीको त्यो फोटो सेसन हो उसको अलगै छ छुट्टै होइन।
म लगै छ।
अनि हामीहरू चाहिँ हामीहरू भनेको चाहिँ बोल्ने कराउने चिच्याउने हाम्रो अलगै छ।
म त फेरि टेप टेप यहाँ गर्दाखेरि त फेरि तेजेन्द्र भाइलाई जान्छ त अनि टेप टेप चाहिँ
अनि म कोही आयो, कोही आउनु भयो भने तान्ने म
त्यही त तीबाट कमाएर नि हामीलाई स्यालेरी दिएर राख्नु भएको छ क्या। अब कसैले तलबाट रिक्वेस्ट गर्यो, कसैलाई अब केही एन्सरहरू दिन पर्यो भनेदेखि।
20 भयो भने हामीहरूलाई 5-5 दिन्छ, ऊ चाहिँ एक मात्रै खान्छ के रमा। 30 हुँदा
होइन, यहाँनिर बोलेपछि पैसा पनि पाउँदो रहेछ,
हामीहरूलाई बढी हो, उसलाई चाहिँ कम हो के।
यहाँ बोलेपछि पैसा पनि पाउँदो रहेछ।
पाउँछ नि अहिले, हेर्नु न कत्रो अहिले त्यही पैसा लिन त गएको छ नि,
त्यसो भने तेजेर बक्स राख्नु न त अनि। अस्ति नै राख्नु भएको थियो, मैले त हिजो बुहारीको लाइफमा सबै हालिदिएँ, सक्यो।
आउनु भयो।
लिन गएको छ क्या तेजेन्द्र, त्यही बक्स लिन गएको छ।
हिजो त अनि बुहारी आएको थियो लाइफमा, सबै रोज फुल हालिदिए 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 सकिगयो।
देखाएको थिएँ मैले।
सुरु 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 सुरु।
ठिक छ ठिक छ, हालिदिनु पर्छ नि त आफूले माया गरेको मान्छेलाई। रमा छोरी हाल्नु पर्यो नि।
यतादेखि तपाईँहरूसित म त भिखारीको भिखारी हो नि त अनि, यता तपाईँहरूसित माग्ने उता दिने।
राख्नु भएको छ तपाईँले।
त्यही त हो नि, हाम्रो पनि त्यही त हो
हामी पनि त्यस्तै त हो नि।
सबैको त्यही हो।
नि। त्यता हुने मान्छेले हामीहरूलाई खोइ केही त दिँदैनन्, हामीहरूलाई एउटा टेजर बक्स त राख्दैन छोडिरहेछन्। अब के भन्नुहुन्छ र, अब कुरै छोडिदियो।
अब के भन्छ, वाइफाईबाट हाल्नु आउँदैन मलाई, वाइफाई लगाइदिएको छ म्याडमहरूले, अनि वाइफाईबाट गर्नु आउँदैन।
के गर्नु, अनि त्यताबाट माग्यो यता दियो, पल्लो घरको लड्यो पल्लो घरमा सरे।
ल दिदीहरू, दिदी तपाईँहरू एकछिन कुरो गर्दै गर्नुहोस् होइन, म अलिकति बिजी हुन्छु 15-20 मिनट जति, म तल गएर आउनु पर्ने छ,
ओ
ए हस् हस्, खाना खानु पर्ने होला।
म पछि फेरि जोइन गर्छु नि है त।
कता जानुहुने
खाना होइन,
ए
तपाईँ?
10 बजिसक्यो बुहारीको म्यासेज आएको छैन नि।
एकैछिन यहाँ साथीहरूसँग एकछिन तल गएर आउँछु म दिदी।
बुहारीसँग जाने कि के हो तपाईँ चाहिँ भने खाना खानुलाई?
बुहारीले बोलाएर खाना खान पठाएको भए त म जस्तो दुनियाँमा भाग्यमानी कोही पनि हुन्थेन होला।
ओ म त भन्छु आफै पकाएर खाने मान्छे नै भाग्यमानी हो, आफ्नो मन खुसीले त पकाएर खानु पाइन्छ,
त्यही त हिजो ट्राई गरेको भुसुके डढिहाल्यो दिदी, त्यो पिर पनि छँदैछ अलग्गै छुट्टै होइन।
केही पनि हुँदैन। कहिले कहिले डर्नु पनि पर्छ।
कहिले काहीँ पकाएर खाने बानी पनि हुनुपर्छ र नि त।
त्यो
कस्तो डढ्नु नि जरुरी छ, कहाँ केमा बिजी त मान्छे।
मासु डढ्यो अरे क्या आमा हिजो।
ए
हो त्यतिखेर त भाइ केमा बिजी हुनु, त्यतिखेर त भाइ
त्यही त मासु डढो भन्दाखेरि त के अब के त्यो त्यति राम्रो चिज डढेपछि कस्तो भयो होला त।
मेरो एक दिन चिया त डढेको छ, के कुरा गर्नुहुन्छ तपाईँ?
फुस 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 गराउने भएको थियो दिदी,
ओ भाइ
मेरो चिया त डढेको छ एक दिन, दुध चिया बसाएर म के गर्दै थिएँ, आउँदाखेरि त दुध चिया त धुवाँ धुवाँ भइरहेको
हेर्दा सोल्टिनीलाई कस्तो चित्त बुझेर हाँसेको नि हौ। मेरो भाइ
उहाँको त छोडिदिनुहोस्।
हो माइती मेरो त दुध डेक्ची नै वाङ्ग
सोल्टिनीको साह्रै चित्त बुझेछ।
ल ल ल ल दिदी, ल ल ल ल, म झरेँ है, म झरेँ है, तपाईँहरू सोल्टिनी भन्नुहोस् कि सोल्टा भन्नुहोस्, म झरेँ।
परेको।
थियो।
किन हो?
झर्नु झर्नेहरूलाई त बिचरा त भन्नु सकिन्छ नि, गएर काँध थाप्नु सकिँदैन, जानु झर्नु, कहाँबाट झर्नुहुन्छ?
हस् हस्, आउनुहोस् फेरि।
अरे देव भाइ उपर आ जाऊ न।
देवहरूलाई त बोलाउँदा पनि आउँछन् र आफ्नो मर्जीले पो आउने होला।
देव उपर आ जाऊ मेरो दिप भाइ भन्छ, कति राम्रो तेजेन्द्रले। आफै कोमातिर गयो, कोमातिर दिप भाइ उपर आ जाऊ होइन, मुनि उपर जाऊ भन्ने बेला भयो।
आफ्नो देव भाइ त कहाँ इन्डियाको हो कि के हो? इन्डियाको हो कि के हो देव भाइ चाहिँ? मेरो लुगा त घर पुगेकै छैन, मेरो लुगा घर पुग्यो भने बल्ल।
छैन छैन रे, छैन।
आज त बुहारी आउनुहुन्न क्या हो?
आज बुहारी लाइफमा आउनुहुन्छ र?
खोइ मेसेज पनि आएको छैन जस्तो।
खोइ मेरो त ईद सकेर पनि म त कति बिजी भइराखेको पनि।
हामीले
ए हाम्रो मगर्नी कान्छी बहिनी जान्छु भन्नु हुँदै थियो नेपाल, कहिले जानुहुन्छ?
एक हप्ता बाँकी छ भने जस्तो लाग्यो।
खोइ 15 तारिक हो कि 16 तारिक हो भन्दै थियो।
आज 10 भइसक्यो।
ल ल गएर हामीलाई चाहिँ भने प्लेनको टिकट के उ त्यो प्लेनको पनि फोटोहरू हाल्नु, सात समुद्र पारिवारी भन्दै, एयरपोर्टको पनि हाल्नु पारिवारी भन्दै, घर पुगेको पनि हाल्नु।
कति राम्रो फोटो के अरे, कति राम्रो त्यो आमौ नि बुहारीको र भाइको बनाएको है, साँच्चै सानैमा देखे जत्तिकै गरेर बनाएको छ हौ अन फोटो पनि।
सानो सानोको बुहारीको फोटोहरू कति राम्रो राम्रै सानो सानोको खेलेको एकपल्ट हाल्ने गरेको थियो नि बुहारीले, कम्प्युटर खेल्दै गरेको, के खेल्दै गरेको, तर के गर्नु।
होस् बिहोस ए दिप भाइ,
अरे दिप भाइ होस् होस् बिहोस्।
होसको ठोको रे आमा ठोक।